दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिम समय हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने नेपाली राजनीतिको पछिल्लो प्रयोगशाला बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा रहेका छन्। सहकारीको रकम अपसरण गरेको अभियोगमा उनी यही कार्तिक 2 मा आफ्नै पार्टी केन्द्रीय कार्यालय काठमाडौँबाट पक्राउ परेका थिए। नेपाली राजनीतिमा रवि उदाएको धेरै भइसकेको छैन, तर उनको राजनीतिक जीवनमा कालो बादल नमडारिएको भने दिन महिना छैन भन्दा फरक नपर्ला। उनले आफ्नो राजनीतिक यात्रासँगै दोहोरो नागरिकता, दोहोरो राहदानी हुँदै अहिले सहकारी ठगी प्रकरणको सामना गरिरहेका छन्। गर्न परेको छ। रविले पार्टी निर्माणको छोटो समयमै 2 दर्जन सांसद सहित संसदमा दरिलो उपस्थिति मात्रै जनाएनन्। उनले त्यसैगरी ठूला ठूला पद पाए पनि र गुमाए पनि गृह नेतृत्व नै चलाएका उनले अहिले त्यसै मन्त्रालयले चलाउने प्रहरी थुनाको सामना गरिरहनु परेको छ। जान्नेलाई छान्ने र भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गरी छाड्ने भन्दै राजसपा जन्माएका रविले अहिले नेपाली राजनीतिको केन्द्रमा छन्। उनी हिजो टेलिभिजनदेखि आज संसदसम्म जुन दल र नेताको चरम आलोचना गरिरहेका छन्, आज उनै मध्ये कसै न कसैको शरणमा परिरहेका छन्। अर्थात् नेपाली राजनीतिलाई खेलाइरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरू र उनका पार्टीले रवि र राजसपालाई प्रयोग गरिरहेको देखिन्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनपछि पटक पटक सरकार फेरिए। नेताहरूले आफ्नो सरकार जोगाउन गठबन्धन भत्काएर फेरे, तर त्यसमा रविको निर्णयमा तटस्थ बस्न सकेनन्। ओली प्रचण्डहरूले आफू अनुकूल प्रयोग गरिरहेका छन्। पटक पटक संसदमै रविको बचाउमा देखिन्थे ओली प्रचण्ड। हिजो काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा प्रश्न उठाइरहेका बेला अहिलेका प्रधानमन्त्री ओलीले त रविको बचाउ गर्दै आएका थिए। उनको बचाउमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड संसदमा नै बोलेका थिए। प्रचण्ड सरकारमा गृहमन्त्री रहेका रविले नागरिकता विवादमा पद गुमाउँदा नागरिकता लिएसँगै पुनः गृहमन्त्रीमै दोहोर्याउन ओलीले नै दबाव दिएका थिए। यसमा ओलीको स्वार्थ राजनीतिक जोड घटाउसँग हो। संसदीय अङ्कगणितका आधारमा रविको साथ बिना एमाले सत्तामा पुग्न मुस्किल थियो। त्यसैले ओलीले रविलाई काखी च्यापिरहेका थिए। सत्ताको कुर्सीका लागि काङ्ग्रेस एमाले मिल्छन् भन्ने धेरैलाई नलागेको पनि हुन सक्थ्यो, तर त्यही कुर्सीको निम्ति जे पनि गर्ने यी दुई संसदका ठूला दल मिलेर अहिले सरकार चलाइरहेका छन्। हिजो रविको बचाउ गर्ने प्रधानमन्त्री ओलीले अहिले काङ्ग्रेसको साथ पाएपछि उनलाई पक्राउ गरिएको देखिन्छ। तर सहकार्य र गठबन्धन मात्रै होइन, कुनै बेला एउटै पार्टी बनेको एमालेबाट धोका पाएपछि माओवादी अध्यक्ष प्रचण्डले भने अहिले रविको बचाउमा देखिन्छन्। आफू अप्ठ्यारोमा पर्दा मोर्चा बनाइहाल्ने प्रचण्डले प्रतिपक्षमा बस्दा रविलाई साथ राखेका छन्। प्रतिनिधि सभामा सशक्त प्रतिपक्षी भूमिका खेल्न उनले रविको साथ पाएकाले पनि अहिले रविको बचाउमा लागिरहेका हुन्। रविले प्रचण्ड सरकारलाई साथ दिए, ओली सरकारलाई पनि साथ दिए, तर ती नेता र दलले भने आफू अनुकूल मात्रै प्रयोग गरेका छन्। अहिले सत्ताको निम्ति सांसदका दुई ठूला दल मिल्नु, पहिले रविलाई आफ्नो पद जोगाउनु लगायतका कारणले ठूला पार्टी बीच प्रयोग भइरहेका रविले अहिले प्रहरी हिरासतमा रहेका छन्। काङ्ग्रेस एमालेका शीर्ष नेताहरू नै संलग्न भएका भ्रष्टाचारका फाइलहरू रविले खोल्न खोज्दा अहिले उनी सरकारमा रहेका तिनै दलहरूले धरपकड गरिरहेको बताउने पनि धेरै छन्। नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु प्रकरणसम्मका सबै फाइल आफूले खोल्न खोज्दा सरकार नै ढलेको रविको दावी समेत रहेको थियो। र यता सरकारलाई ज्ञापन पत्र बुझाउन बालुवाटार पुगेका विपक्षी दलका नेताहरूसँगको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आक्रोश व्यक्त गरेका छन्। नेताहरूका अनुसार भेटमा ओली दल विभाजन सम्बन्धी आदेश ल्याउने विषयमा उठेको प्रश्नमा भने रक्षात्मक देखिएका छन्। प्रधानमन्त्री ओलीले विपक्षी दलहरूको 13 बुँदे ज्ञापन पत्र बुझ्दै आफू कसैको पार्टी फुटाउने पक्षमा नभएको धारणा राखेका थिए। म कसैको पार्टी फुटाउने पक्षमा छैन, कसैसँग वैरभाव छैन, आदेश ल्याउने मेरो कुनै योजना छैन, मेरो नियतमाथि कुनै शङ्का नगर्न आग्रह गर्दछु, ओलीको भनाइ उद्धृत गर्दै सहभागी एक नेताले बताएका छन्। साथै 13 बुँदा मध्ये अधिकांश बुँदामा ओलीले आफ्नो सफाई दिँदै व्याख्या गरेका थिए। विपक्षी नेताहरूसँग 2 घण्टा कुराकानी गरेका प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा हाल हिरासतमा रहेका रविले आइतबार पोखरामा दिएको अभिव्यक्ति र ओलीको पुतला दहन गरेको विषयमा भने आक्रोश व्यक्त गरेका थिए। यस्तै ओलीले रविमाथि आरोप लगाएपछि रासपाका उपसभापति डीपी अर्यालले आपत्ति जनाएका थिए। ती नेताका अनुसार अर्यालले 65 करोडको के कुरा 87 अर्बको ठगीको कुरा छ, तर रविले रकम बचत हिनामिना गरेको वा कुनै सहकारीमा रकम अपचलन गरेको छानबिन समितिको प्रतिवेदनले देखाएको छैन भनेर प्रतिवाद गरेका थिए। रविले सोमबार अदालत परिसरभित्रै दिएको अभिव्यक्ति जुलुसमा लगाइएको नारा पुतला दहनको विषयमा ओलीले तीव्र असन्तुष्टि पोखेका थिए। मेरो लाभांश लास पनि बनाएर जलाए, अब काजक्रिया गर्दै होलान् भनेर ओलीले आक्रोश पोखेका थिए। र यता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ओलीको बोलाइ र काम गराइमा विश्वास गर्न नसकिने धारणा राखेका थिए। ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। रविलाई पनि पक्षपात ढङ्गले व्यवहार गर्नुभयो। बोली र काम गराइमा फरक छ। एमाले काङ्ग्रेसका मान्छे पनि ठगीमा संलग्न छन्, तिनीलाई कारबाही गर्नु भएन। ओलीसँग असन्तुष्टि पोख्दै प्रचण्डले भने ती नेताले यस्तो बताएका छन्। यसैगरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दल विभाजन सम्बन्धी आदेश बारेमा केही कुरा नगरेको ती नेताले बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता मामा ससुरा वडाध्यक्षलाई कार्यवाहक छोडेर सपरिवार लन्डन पुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अदालतको आदेश समेतलाई चुनौती दिएका छन्। फेसबुकमा स्ट्याटस र भिडियोमा उनले आफूलाई अदालतले नभई जनताले मेयर बनाएको बताएका छन्। कसैले कार्यवाहक दिने या नदिने सबै अधिकार आफूमा हुने भन्दै साम्पाङले रडाको नमचाउनु भन्दै चेतावनी समेत दिएका छन्। उच्च अदालत विराटनगरले वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागोलाई काबा दिने सम्पाङको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। यस्तै आफूले नागरिकको मताधिकारका आधारमा वडाध्यक्षलाई कार्यवाहको जिम्मेवारी दिएको उनको जिकिर रहेको छ। साथै चेतावनी समेत दिएका छन्। भिडियोमा बोल्दै उनले अदालतले स्टे अर्डर जारी भए पनि आफूले कार्यवाहक तोकेको व्यक्ति नै धरानको कार्यवाहक मेयर भएको समेत दावी गरेका छन्। र दर्शकवृन्द, यसैबीच यता एमाले सांसद सूर्य थापाको नेतृत्वमा तयार पारिएको सहकारी सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म अध्ययन नै गर्न नपाएको बताएका छन्। प्रधानमन्त्री ओली स्वयंले सोमबार साँझ प्रतिपक्षी दलका नेताहरूसँगको कुराकानीमा खुलाएका हुन्। अहिले राजनीतिको सबैभन्दा चर्चित विषय दल विभाजनका लागि सरकारले ल्याउन लागेको आदेश र राजसभा सभापति रवि लामिछाने पक्राउ गरिएको सहकारी प्रकरण हो। त्यसैले बालुवाटारमा प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रतिपक्षीय दलका नेताहरूबीच पनि चर्को विषय बन्यो लामिछानेको गिरफ्तारी। प्रतिपक्षी नेताहरूले थापा नेतृत्वको संसदीय छानबिन समितिले लामिछानेलाई सहकारी ठगीमा दोषी नदेखाए पनि सरकारले पूर्वाग्रह पक्राउ परेको आरोप लगाएका थिए। त्यसै प्रसङ्गमा ओलीले आफूले संसदीय समितिले तयार पारेको प्रतिवेदन अहिलेसम्म नपढेको दावी गरेका थिए। हुन त मैले अहिलेसम्म त्यो प्रतिवेदन पढेको छैन, तर रविको नाम प्रतिवेदनमै छ भन्छन् नि त, ओलीको भनाइ थियो। त्यही प्रतिवेदनका आधारमा उनीमाथि कारबाही भएको हो। प्रतिवेदनमा रविलाई दोषी किटान गरिएको र त्यसैका आधारमा कारबाही गरिएको प्रधानमन्त्रीको दावीको रासपा सांसद शिशिर खनालले खण्डन गरेका थिए। प्रधानमन्त्रीज्यू, प्रतिवेदन लेख्ने मध्येको एउटा सांसद म पनि हुँ, त्यसमा रविजीलाई दोषी किटान गरिएको छैन। खनालले ओलीलाई भने त्यसमा के लेखिएको छ त्यो कुरा म यहाँ ब्रिफिङ गरौँ। तर ज्ञापन पत्र बुझाउने क्रममा भएकाले खनालले विस्तृत ब्रिफिङको अवसर पाएनन्। खनाल थापा नेतृत्वको समितिमा सदस्य थिए। उनीसहित रासपाका नेताहरूले संसदीय समितिबाट लामिछानेले क्लिन चिट पाएको दावी गर्दै आएका थिए। र दर्शकवृन्द, यसैबीच यता पशुपति धर्मशालाको विषयमा यथार्थ अध्ययन गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवको नेतृत्वमा 6 सदस्यीय अध्ययन समिति गठन गरिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा हिजो जारी प्रेस विज्ञप्तिमा मन्त्रालयका सहसचिव एवं सांस्कृतिक महाशाखा प्रमुखको अध्यक्षतामा धर्मशालाका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न 6 सदस्यीय अध्ययन समिति गठन गरिएको उल्लेख रहेको छ। अध्ययन समितिका अन्य सदस्यहरूमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको उप सहसचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव, पुरातत्व विभागका उपसचिव र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सांस्कृतिक शाखाको उपसचिव रहने जनाइएको छ। समितिले गौशाला धर्मशाला स्थापनादेखिको अवस्थाको अध्ययन गर्ने, धर्मशालाको आय व्ययको विवरण, लेखा परीक्षा अवस्था, सम्पत्ति दायित्व, निर्मित संरचना तथा गौशाला धर्मशालाबाट प्रवाह भएको सेवाको प्राकृतिक तथा अवस्था अध्ययन गर्ने जिम्मेवारी पाएको छ।
अदालतबाट विभिन्न समयमा भएको आदेश तथा फैसलाको कार्यान्वयनको अवस्था, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक लेखा समिति, महालेखा परीक्षकको प्रतिवेदन, विभिन्न समयमा गठन भएका समितिको प्रतिवेदन र मन्त्रालय तथा पशुपति क्षेत्र विकास कोषका निर्णय अध्ययन गर्ने जिम्मा समितिलाई दिएको छ। त्यसैगरी गौशाला धर्मशालामा रहेको जग्गा समेतका विषयमा अध्ययन गरी यथार्थ विवरण सहितको प्रतिवेदन 30 दिनभित्र पर्यटन मन्त्रीलाई बुझाउने जिम्मेवारी समितिलाई दिएको छ।